आज मिति 2082 साल मङ्सिर महिनाको 5 गते शुक्रबार, तदनुसार नोभेम्बर 21 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदाझैँ आज पनि यहाँहरूकै राशिफल र आजको दिनको विस्तृत जानकारीसहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो। साथै आगामी दिनमा पनि आफ्नो राशिफल र दिनको बारेमा विस्तृत जानकारी समयमै प्राप्त गर्नको लागि कृपया च्यानललाई अवश्य पनि सब्सक्राइब गरिराख्नुहोला। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईँले सबैभन्दा पहिले यस सामग्रीलाई प्राप्त गर्न सक्नुहुनेछ। साथै भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ। भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गरिदिनु हुने छैन। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिहरूसम्म पुग्नेछ भिडियो। तसर्थ कृपया छेउमा रहेको लाइकको बटनलाई अवश्य पनि एकपटक छोइदिनुहोला। यो निवेदन यहाँहरू समक्ष गर्दछु। साथै यदि तपाईँलाई ज्योतिषीय माध्यमद्वारा आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, स्वास्थ्यको बारेमा, सम्बन्धको बारेमा, परिवारको बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएको सम्पर्कको माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर जानकारी प्राप्त गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए समाधान तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा कुरा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल मङ्सिर महिनाको 5 गते शुक्रबार, तदनुसार नोभेम्बर 21 तारिक 2025। आज चन्द्रोदय बैतडी विश्वनाथ मन्दिरमा मास पारायण मेला प्रारम्भ भएको छ। अग्नि जुरेका छन्। आज सिद्धार्थी नामको सम्वत चलिरहेको छ। रवि दक्षिणमा छन्। हेमन्त ऋतु हो। मार्गशीर्ष शुक्ल पक्ष प्रतिपदा तिथि रहेको छ। 16 घडी 59 पलाको भनेको दिनको 1 बजेर 8 मिनटसम्म रहनेछ र तत्पश्चात द्वितीया प्रारम्भ हुनेछ। त्यस्तै अनुराधा नक्षत्र रहेको छ 17 घडी 38 पलाको, जो दिनको 1 बजेर 33 मिनटसम्म रहनेछ र तत्पश्चात ज्येष्ठा नक्षत्र प्रारम्भ हुनेछ। अतिगण्ड योग रहेको छ 12 घडी 23 पलाको र बालवकरण रहेको छ 49 घडी 35 पलाको। सूर्य आज वृश्चिक राशिमा छन्। त्यस्तै बृहस्पति कर्कट राशिमा रहेका छन् भने चन्द्रमा पनि आज वृश्चिक राशिमा नै अवस्थित रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहान 6 बजेर 30 मिनटदेखि 7 बजेर 49 मिनटसम्म चर बेलाको समय रहनेछ भने बिहानको 7 बजेर 49 मिनटदेखि 9 बजेर 9 मिनटसम्मको समय लाभ बेलाको रहनेछ। त्यस्तै 9 बजेर 9 मिनटदेखि बिहानको 10 बजेर 29 मिनटसम्मको समय अमृत बेलाको रहनेछ। त्यस्तै बिहानको 10 बजेर 29 मिनटदेखि 11 बजेर 49 मिनटसम्मको समय काल बेलाको रहनेछ भने 11 बजेर 49 मिनटदेखि दिनको 1 बजेर 8 मिनटसम्मको समय शुभ बेलाको रहेको छ। त्यस्तै दिनको 1 बजेर 8 मिनटदेखि 2 बजेर 28 मिनटसम्म रोग बेलाको समय रहनेछ भने दिनको 2 बजेर 28 मिनटदेखि 3 बजेर 48 मिनटसम्मको समय उद्वेग बेलाको रहनेछ। त्यस्तै दिनको 3 बजेर 48 मिनटदेखि साँझको 5 बजेर 8 मिनटसम्मको समय चर बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। साथै आगामी दिनमा पनि आफ्नो राशिफल र दिनको बारेमा विस्तृत जानकारी प्राप्त गर्नको लागि कृपया भिडियोलाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभयो भने आगामी दिनमा तपाईँले समयमा नै यो सामग्रीलाई प्राप्त गर्न सक्नुहुनेछ। साथै एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ। लाइक गर्नको लागि भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन व्यस्तता बढेर जाने देखिएको छ, तर कामको परिणाम भने तपाईँलाई मनपर्ने खालको आउने देखिएको छ। आर्थिक पक्षमा केही राहत मिल्ने सम्भावना बलियो छ। परिवारभित्र वैचारिक मतभेद रहन सक्छ र अन्त्यमा भने समन्वय हुने खालको योग परेको छ। आफ्नै विश्वासले मार्ग प्रशस्त गर्दछ। विश्वास बलियो बनाइराख्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशि हुने महानुभावहरूको लागि। त्यस्तै दोस्रो राशि रहेको छ, अघिल्लो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन सानातिना असहजता भए पनि धैर्यले काम गर्दा सबै कुरा सहज बन्दै जाने देखिएको छ। ठूला निर्णयमा हतार नगर्नु यहाँको लागि राम्रो हुनेछ। परिवारमा आत्मीय कुराकानीको आवश्यकता देखिएको छ। शान्त मनले गर्दा भएको काम नै सफलताको मूल रहन्छ। तसर्थ शान्त मनले काम गर्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ वृष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक र सामाजिक पक्ष दुवैतिर सुधारको सङ्केत मिल्ने देखिएको छ, तर भावनात्मक उतार चढावले केही तनाव भने तपाईलाई दिन सक्ने पनि देखिएको छ। निर्णय लिनुभन्दा अघि जानकारी पूर्ण रूपमा बुझ्नु यहाँको लागि राम्रो हुनेछ। सही जानकारीले गलत डर पनि हटाइदिँदछ। तसर्थ जानकारी सही रूपले लिने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ मिथुन राशि हुने महानुभावहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन बृहस्पति आफ्नै राशिमा भएकाले भाग्य बलियो देखिएको छ। अड्किरहेका काम चलायमान हुनेछन् भने पारिवारिक सहयोग पनि उल्लेखनीय रूपले प्राप्त हुने देखिएको छ। स्वास्थ्यमा सामान्य चञ्चलता भने देखिन सक्छ। जहाँ श्रद्धा हुन्छ त्यहाँ मार्ग आफै खुल्दछ। तसर्थ श्रद्धा भावले, समर्पित भावले आफ्ना कर्महरूलाई अगाडि बढाउनु भयो भने आजको दिन राम्रै रहनेछ कर्कट राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन आफ्नो क्षमतामा भरोसा बढ्ने खालको दिन देखिएको छ। तर गोपनीय विषय बाहिर नल्याउनु आज बुद्धिमानी ठहरिनेछ। आर्थिक पक्ष स्थिर रहनेछ र सम्बन्धमा आत्मीयता बढेर जाने खालको योग परेको छ। आत्मबल नै नेतृत्वको आधार हो। आत्मबल कहिले पनि कमजोर नबनाउनुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन सहकर्मी वा नजिकका व्यक्तिको सहयोगले काम सहज बन्ने खालको योग परेको देखिएको छ। नयाँ योजना वा अध्ययनमा मन जाने खालको सङ्केत यहाँलाई प्राप्त हुनेछ। आफ्नो भावनालाई स्पष्ट रूपमा व्यक्त गर्दा यहाँलाई आज लाभ मिल्ने खालको योग परेको छ। स्पष्टता जीवनको दिशा निर्देशक हो। आफूलाई स्पष्ट गरेर अगाडि बढ्नुभयो भने आजको दिन राम्रै रहनेछ कन्या राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन काममा जिम्मेवारी बढे पनि फलफुल राम्रो मिल्नेछ। आर्थिक क्षेत्रमा सुधार भएर जाने देखिएको छ भने पारिवारिक निर्णयमा तपाईँको विचार सुन्ने वातावरण बन्नेछ र परिवारप्रति केही प्रेम भाव पनि बढेर जाने देखिएको छ। सन्तुलनले नै सुन्दर जीवन निर्माण गर्दछ। आफ्नो व्यवहारलाई, आफ्नो खानपानलाई, आफ्ना वरिपरिका सबै कुरालाई आज सन्तुलित गर्ने प्रयास गर्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ तुला राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्य चन्द्रमा स्वयं आफ्नै राशिमा भएकाले ऊर्जा, आत्मविश्वास र प्रभाव बढ्ने खालको दिन रहेको छ। अवसरले ढोका ढकढक्याउने खालको दिन हो आज तपाईँको लागि। र स्वास्थ्यमा भने हल्का थकान यहाँलाई महसुस हुन सक्ने देखिएको छ। आत्मबल जाग्यो भने अवरोधहरू आफै हटेर जाँदछन्। आफ्नो आत्माको बललाई गिर्न नदिनुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ वृश्चिक राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन पुराना कामहरूको समीक्षा आवश्यक देखिएको छ। आध्यात्मिकता वा ध्यानतर्फ आकर्षण बढ्ने खालको योग परेको छ। खर्च सामान्यभन्दा बढी हुन सक्ने देखिएको छ। खर्चलाई नियन्त्रण गर्नु तपाईँको लागि आज राम्रो हुनेछ। मन शान्त भयो भने मार्ग सजिलो देखिन थाल्दछ। शान्त मनले अगाडिका बाटाहरूलाई पहिल्याउने कोसिस गर्नुहोस्। निश्चय पनि आजको दिन राम्रै रहनेछ धनु राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन काममा उपलब्धि बढेर जाने देखिएको छ। त्यस्तै नेतृत्व क्षमताको पनि आज तपाईँको कदर हुने खालको समय रहेको छ। मित्र वा साथीबाट यहाँलाई भरपूर सहयोग मिल्नेछ। आज लक्ष्यप्रति केन्द्रित रहनु आज लाभदायक हुनेछ। परिश्रमको बाटो कहिले पनि खाली हात फिर्ता गर्दैन। तसर्थ परिश्रमको मार्गलाई चयन गर्नुभयो भने निश्चय पनि आजको दिन राम्रै रहनेछ मकर राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन प्रशासन, प्रबन्ध वा निर्णय सम्बन्धी काममा प्रगति भएर जाने खालको योग परेको छ। वरिष्ठ व्यक्तिको विश्वास आज तपाईँलाई प्राप्त हुनेछ र परिवारमा सम्मान बढ्ने खालको योग परेको छ र केही भ्रमणको पनि योग परेको छ। केही छोटो दूरीको यात्राको पनि सम्भावना आज रहेको छ। दृढ निर्णयले नै उज्यालो भविष्य बनाउँदछ। तसर्थ निर्णय गर्दा दृढताका साथ गर्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ कुम्भ राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन शिक्षा, अध्यात्म र ज्ञान सम्बन्धी कार्यमा उन्नति भएर जाने खालको योग परेको छ। यात्रा वा बैठकमा लाभदायक परिणाम यहाँले प्राप्त गर्न सक्नुहुनेछ। भावना र बुद्धिको सन्तुलन राखे आज विशेष फल मिल्ने खालको दिन रहेको छ। आस्था र विवेकको समन्वयले जीवन अझ उज्यालो हुँदछ। आस्था र विवेकलाई आज भरपूर प्रयोग गर्ने प्रयास गर्नुहोस्। निश्चय पनि आजको दिन राम्रै रहनेछ मीन राशि हुने महानुभावहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सङ्केत गरे तापनि सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। र ज्योतिषको अत्यन्तै स्थूल गणना हो राशिफल। यदि सूक्ष्म गणना गराएर तपाईँलाई आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, परिवारको बारेमा, सम्बन्धको बारेमा, स्वास्थ्यको बारेमा, अध्ययन अध्यापनको बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएको सम्पर्कको माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले सुझाव प्राप्त गर्न सक्नुहुनेछ अथवा समाधान लिन सक्नुहुनेछ। साथै भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। आगामी दिनमा पनि तपाईँले समयमा नै यो सामग्रीहरूलाई प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ। यो निवेदनको साथमा यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
नीलकण्ठ।